नमस्ते। र उहाँ सोमबहादुर लोचनजी हुनुहुन्छ। उहाँले 5-6 महिना अगाडि नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा इनरोल हुनुभएको थियो र यो कोर्सले उहाँलाई के सिकायो त्यो कुराहरू हामी उहाँको मुखबाटै सुन्नेछु। उहाँलाई म welcome गर्न चाहन्छु। सोम सर नमस्ते है, तपाईँलाई Welcome छ।
नमस्ते सर। हजुर।
यो ट्रेनिङ चाहिँ किन राम्रो छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ओके, यो ट्रेनिङ किन राम्रो छ भन्छ होइन, अब म्याक्सिमम् मान्छेको सबै कन्सेप्ट भनेको पैसै कमाउने हो, जो कोही पनि कन्सेप्ट पैसा कमाउने हुन्छ। तर साम चालिसेको जुन लङ टर्म इन्भेस्टमेन्ट, जुन उहाँको लङ टर्म भिजन छ भने त्यसमा चाहिँ के हुन्छ भने फिलहालको समयमा यसले पैसा कमाउनु सायद नसक्ला, तर यसले के हुन्छ भने भोलिको लङ टर्ममा यसले राम्रो पैसा गेन गर्न सकिन्छ भन्ने चिज चाहिँ यो साम चालिसको ट्रेनिङबाट हामी मजाले बुझ्न सकिन्छ।
हजुर, भनेपछि तपाईँलाई लङ टर्म वेल्थ कसरी बिल्ड हुन्छ देखाउँछ यसले है त।
हजुर।
तपाईँले लङ टर्म इन्भेस्टमेन्ट र ट्रेडिङमा चाहिँ अब ट्रेडिङ गर्नु थियो गर्नु थिएन मैले धेरै सोध्न पनि पाइनँ।
हजुर।
लङ टर्म इन्भेस्टमेन्ट र ट्रेडिङमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ?
ओके, अब लङ टर्म इन्भेस्टर र अब ट्रेडिङ भन्दा ट्रेडिङ भनेको सर्ट पिरियडको लागि त्यसमा कस्तो हुन्छ भने एउटाले पैसा गुमाइरहेको हुन्छ, एउटाले पैसा कमाइरहेको हुन्छ। यसमा भनेको एकदम हाई रिस्क हुन्छ हेर्नु सर। यसमा भनेको अब नर्मल जो व्यक्तिहरू सेयर मार्केटमा छिरिरहेको हुन्छ उसले केही पनि थाहा हुँदैन, उसले भनेको एउटा अरूको लैलैमा लागेर काम गरिरहेको हुन्छ, उसले 100% उसले पैसा डुबाउने चान्सेस हुन्छ। तर लङ टर्ममा के हुन्छ भनेपछि जस्तै इक्जाम्पलको लागि नै अब हामीले बाँस रोप्दाखेरि बाँसको त्यो मुनाको जुन यसको टुसा उम्रिनु केही टाइम लाग्छ, जब त्यो टुसा माथि आउँछ नि त्यसको सर्लक्कै एकै टाइममा एकैचोटि बढ्छ। भन्नुको मिन्स के भने यो लङ टर्म इन्भेस्टमेन्टमा के हुन्छ भने आज थोरै थोरै पैसा जमाएर भोलिमा एकैचोटि वेल्थ बिल्ड हुन्छ यसमा चाहिँ। त्यो चिज चाहिँ मैले लङ टर्म इन्भेस्टमेन्टमा बुझेँ सर।
हजुर, एकदम एकदम ट्रेडिङमा जुन पाइँदैन।
ट्रेडिङमा त्यो एकदम रिस्क हुन्छ यसमा चाहिँ।